विवादित प्रकरणहरूमा छानबिनका लागि विगतमा गठित संसदीय समितिहरू व्यक्ति केन्द्रित नै बनेका थुप्रै उदाहरणहरू छन्। पूर्व अर्थमन्त्रीहरू भरतमोहन अधिकारी, डाक्टर रामशरण महत र जनार्दन शर्मामाथि लागेको आरोपबारे छानबिन गर्न बनेका संसदीय छानबिन समितिमा सिधै उनीहरूकै नाम किटान गरिएको थियो। तर अहिले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम किटान गर्ने विषयले नै रडाको मचिएको छ। समितिको कार्यादेश टुङ्गो लगाउनकै लागि समेत संसद नै बन्दको अवस्था झेलिरहेको छ नेपाली राजनीतिले। हुन त विगतमा भएको सुन तस्करी प्रकरणको छानबिन समिति कुनै व्यक्ति केन्द्रित थिएन। त्यति बेला पनि हाई प्रोफाइल व्यक्तिको नाम नजोडिएको पनि होइन, तर छानबिन समिति गठन गर्दा ती व्यक्तिहरूलाई पहिल्यै दोषी करार गरिएको थिएन। यद्यपि त्यसले ठुलै हाई प्रोफाइलका व्यक्तिहरूलाई समेत कानुनी कठघरामा उभ्याएको थियो। अहिले एकातिर नामै किटान नगरी पाइएको सफलताको उदाहरण सत्ता पक्षले दिइरहेको छ भने काङ्ग्रेसले विगतमा भरतमोहन अधिकारी, रामशरण महत र जनार्दनको नामै किटान गरी छानबिन गर्न हुने तर रवि लामिछानेको नहुने भन्न मिल्दैन भनिरहेको छ।
भरतमोहनमाथि छानबिन गर्न संसदीय छानबिन बनाइयो, त्यो बेला उहाँको नाम उल्लेख भएको थिएन र? रामशरण महतमाथि छानबिन गर्न समिति बनाइयो, त्यो बेला उहाँको नाम उल्लेख भएको थिएन। त्यसैले स्पेसिफिक हामीले चाहिँ के भन्यौँ, सरकार को महत्त्वपूर्ण जिम्मेवारी लिनुभएका व्यक्ति, गृह मन्त्रालयको नेतृत्व गर्नुभएको व्यक्तिसँग सहकारी अपचलनको विषय आयो। त्यो विषय आएको कारणले त्यसलाई छानबिन गर्नु पर्यो भनेर भनेको हो नि। त्यसलाई छानबिन गर्ने कुरा नै यसको टिओआरभित्र राखिएन भने त हामीले उठाएको विषयको अर्थ रहँदैन।
यता सत्ता पक्षको आरोप भने यस्तो रहेको छ।
नेपाली काङ्ग्रेसलाई म आग्रह गर्न चाहन्छु, तपाईँको कार्यशैली तपाईँले रूपान्तरण गर्नुपर्छ। सरकारको तहबाट यहाँभन्दा बढी सरकारले गर्ने ठाउँै छैन। सरकार सहकारी पीडितको न्यायको पक्षमा छ, बचतकर्ताको बचतको सुरक्षाको सुनिश्चितताको पक्षमा छ, ठगी गर्ने बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउन तयार छ। यहाँहरूले भनेकै जस्ता विभिन्न सहकारीहरू जो भनिरहनु भएको छ ती सहकारीहरूलाई नामै लेखेर त्यहाँ छानबिन गर्ने अनुसन्धान गर्ने हामी भन्न तयार छौँ, भनिरहेका छौँ। तर रविकै नाम मात्रै भए पुग्ने, अरू सहकारी पीडितको बारेमा हामीलाई मतलब छैन, अरूका बारेमा चासो छैन। यस्तो पनि संसद छानबिन समिति बनाउन सकिन्छ।
संसदीय समितिको विषयलाई लिएर अहिले सत्ता पक्ष र प्रतिपक्षले देखाएको प्रवृत्ति र संसदीय समितिमा विगतको अभ्यासबारे के भन्छन् त सत्ता पक्षका पूर्व सांसदहरू?
बनाउँदाखेरि पनि अब हुन्छ जस्तो मलाई त लाग्छ। तर अब अरू त्यो व्यक्ति किटानकै समस्यामा अल्झेको हो कि अरू अरू कुरामा अल्झेको, त्यो कुरा चाहिँ उहाँहरूले थाहा पाउने कुरा भयो होइन। त्यसैले दुवै पक्ष लचिलो बनेर समस्या जो आइरहेछ यो समस्यालाई हल गर्ने, जनताको समस्यालाई हल गर्ने हिसाबले जाँदा राम्रो हुन्छ।
अहिले पनि वास्तवमा यो बेला भनेको सरकारको नीति कार्यक्रम पास गर्नुपर्ने, बजेट ल्याउनु पर्ने, अब जेठ 15 गते त बजेटै ल्याउनुपर्छ। त्यस्तो बेलामा चाहिँ संसद यस्तो खालको चाहिँ गतिरोधमा रहनु हुँदैन। अब यस्तो गतिरोधको अन्त्य गर्ने उपाय भनेर भनेको संवाद नै हो। संवाद गर्दाखेरि चाहिँ केही कुरा छोड्न तयार हुनुपर्छ, केही कुरा लिन तयार हुनुपर्छ, गिभ एन्ड टेक नै हो। मेरो गोरुको 12 टक्का भनेर भन्यो भनेदेखि सहमतिमा आउन सकिँदैन।
विगतका अभ्यासबारे सत्ता पक्षका पूर्व सांसदहरूले यस्तो बताइरहँदा व्यक्ति केन्द्रित छानबिन भएका तथ्यलाई लुकाएर नलुक्ने भन्दै विगत नबङ्ग्याउन चेतावनी काङ्ग्रेस नेताहरूले दिइरहेका छन्। सत्ता र प्रतिपक्षको जुहारी जे होस्, अब भने मध्यमार्गी बाटो रोज्नै पर्दछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।